के अरे तपाईँको श्रीमानले त अब अर्को लिएर हिँड्यो या सन्जिताले पनि तपाईँको श्रीमान खोसेर लगिदियो क्या सट्टै, होइन? एउटा परेवाको जोडी मिलेर बसिरहेको जोडीलाई चाहिँ सन्जिता छुटाइदियो, होइन? अनि अब बच्चा सानो छ, बच्चा सानो, त्यो बच्चाले यतिखेर बुवा मम्मी चाहिँ साथमा नहुँदा भोलि त्यो बच्चाको पढाइदेखि लिएर हरेक कुरा त उसलाई त दिमागमा टेन्सन हुन्छ नि त, होइन?
हजुर।
त्यो कुराहरू त तपाईँको श्रीमान युवराज राईले बुझेन नि त।
उसलाई अब एउटा राम्री केटी अब दुई खुट्टा टेकेर उभिएको केटी देखेर अब उसले अलिकति भाउ दिएपछि उसलाई एउटा राम्रो केटी दुई खुट्टा उभिएको राम्रो केटी पाएपछि उसले कहाँ बच्चाको भविष्य सोच्छ त? उसले बच्चाको भविष्य सोच्ने हो भने त यस्तो गर्ने नै थिएन नि।
हजुर।
अब केटी पाइहाल्यो, उसलाई मोज मस्ती रमाइलो भइहाल्यो, तर रमाइलो गर्दै गर पछि थाहा पाउँछस्।
उसको जस्तै तपाईँको सासू ससुरा जेठाजुहरूबाट या उसको अब आफन्तहरूबाट केही तपाईँलाई त्यस्तो केही जानकारीहरू आयो, केही कुराहरू केही आयो? जुन अस्ति हामीले फोन गरेको थियौँ, सासूसँगको अपडेट पनि राखेको थियौँ अनि जेठाजुसँगको अपडेट पनि राखेको थियौँ, त्यहाँबाट केही तपाईँलाई त्यस्तो यहाँ छ, यसो छ, उसो छ, कन्ट्याक्टमा छ, केही कुराहरू आयो?
त्यस्तो केही पनि कुराहरू चाहिँ त्यस्तो केही पनि गर्नु भएको छैन उताको परिवारबाट पनि।
हजुर हजुर।
सकेसम्म उताको परिवारले अब थाहा भए नथाहा भए जस्तो गर्नुभएको छ नि।
हो,
हजुर, त्यस्तै लाग्छ मलाई चाहिँ।
किन तपाईँलाई त पहिलेदेखि मन नपराएर अहिले आएको बुहारी चाहिँ एकदम एक्सेप्ट गर्नुभएको छ कि क्या हो?
अब मलाई नि त्यस्तै लाग्छ। अब पहिले म बस्दाखेरि त मलाई अब राम्रै गर्नुभएको, मनै पराउनु भएको जस्तो लाग्थ्यो। अब छोराको खुसीको लागि होला उहाँहरूले नि कुरा लुकाउनु भएको। छोराको खुसीको लागि कुरा लुकाए पनि उहाँहरूले पनि अब एउटा बुहारी एउटा नातिको लागि भए नि उहाँहरूले सोचेर बोल्नुपर्ने ठाउँमा उहाँहरूले लुकाइराख्नु भएको छ।
होइन, तपाईँले पनि भनिराख्नु भएको छ त, होइन? ठिक छ, ऊ मेरै बुढा बेगर बाँच्न सक्दैन या मेरो उसको खुसी नै अब मेरो खुसी नै उसको खुसी, उसको खुसी नै मेरो खुसी भने जस्तो हुन्छ भने उनीहरू आउन्, यहाँ आएपछि बसौँ, छलफल गरौँ दुई पक्ष, त्यसपछिबाट निचोड निक्लिन्छ भनेर त तपाईँले भिडियोमा आह्वान गरिराख्नु भएको छ त, र पनि किन उनीहरू चाहिँ नआउनु, होइन?
हजुर,
त्यस्तो भइरहेछ नि त। र घर परिवारले पनि, घर परिवारसँग त कस्तो मान्छेको कन्ट्याक्ट हुँदैन त, बुवा आमा दाजुभाइसँग, र पनि उहाँहरूले कुरा लुकाइराख्नुमा त केही रहस्यभित्र छ जस्तो लाग्छ क्या मलाई।
हुनसक्छ रहस्य, अब त्यो मलाई पनि थाहा छैन।
हजुर
कति अनुरोध गर्दाखेरि पनि उता घर परिवारले पनि केही भन्नु भएको छैन, यता नि कन्ट्याक्टमा आउनु भएको छैन, तर सकेसम्म भिडियो हेरिराख्नु भएको छ।
हजुर हजुर।
अनि हामीले म्यासेज गर्दा नि सिन गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ, तर कन्ट्याक्टमा चाहिँ आउनु भएको छैन।
हजुर
नम्बर माग्दाखेरि पनि नम्बर दिनुभएको छैन मेरो बुढाले। मेरो बुढा अस्ति मेरो दिदीसँग चाहिँ बोल्नु भएको थियो, अनि मेरो दिदीले राम्रोसँग सम्पर्कमा आउनु, ज्वाइँ आएर बहिनीको बिहे दर्ता बनाइदिनु, छोराको जन्म दर्ता बनाइदिनु, अनि तपाईँ जहाँ जानुहुन्छ बरु तपाईँ खुसीमा छोडिदिन्छु भन्दाखेरि म अब आएँ भने एकैचोटि दसैँमा आउँछु, अनि त्यसपछि कुरा हुन्छ।
हजुर हजुर।
त्योभन्दा अगाडि त जति खोजे पनि भेट्दैन, तिमीहरूले केही पनि गर्नु सक्दैनौ, किन तिमीहरू के अनि मलाई डर पनि लागेको छैन, तिमीहरूले जे गरे नि म डराउनेवाला छैन भन्दाखेरि मेरो दिदीले यदि डराउनु हुँदैन, डर लागेको छैन भने अगाडि आउनु न त, सम्पर्कमा आउनु, यदि डराउनु भएको छैन भने सम्पर्क आउनु, कुरा गर्नु, अनि सबै कुरा के हो कसो हो कुरा गर्नु भन्दाखेरि अनि तिमीहरूको के खाइदिएको छु र मैले डराउनु पर्ने, तिमीहरूको के खाइदिएको छु, म सम्पर्कमा नि आउँदिनँ, आएँ भने एकैचोटि दसैँमा आउँछु, अनि सिधै कुरा हुन्छ, सिधै भेट हुन्छ, सिधै कुरा हुन्छ भन्नुभएको छ। अब
त्यो सिधै भनेको चाहिँ के रहेछ त फेरि?
त्यो त मलाई पनि थाहा भएन अब।
थाहा भएन।
हजुर,
जस्तै अब तपाईँको श्रीमान यत्रो भिडियो छोड्दा नआउँदाखेरिको नतिजा त एकदमै अलिकति नराम्रो पनि हुन सक्ने सम्भावना देखिन्छ, होइन?
नराम्रो पनि नराम्रो हुनुसक्छ होइन, नराम्रै हुन्छ। मैले उहाँलाई अब यति राम्रोसँग भनिरहेको छु, आउनु, राम्रोसँग छलफल गरेर सल्लाह गरेर बरु तपाईँहरूलाई एकै ठाउँमा म गरेर खानु खुसी खुसीसँगै बस्नु दिन्छु भन्दा आउनु हुँदैन भने मैले अब जे गर्नु पनि बाध्य हुन्छ। यदि उनीहरू
मानिलिउँ तपाईँसँग खुसी रहन युवराज राई सकेन भने उहाँसँगै खुसी पनि छोडिदिने, तर यहाँ आउनु पर्यो भन्ने कुरा तपाईँको हो?
हजुर, त्यो भन्ने कुरा त मैले अस्तिदेखि दुई महिना अगाडिदेखि नै मैले उहाँलाई कति भनिसकेको छु। अब धेरै टाइम चाहिँ म कुर्नु पनि सक्दिनँ। यदि उनीहरूको इज्जत मान मर्यादा छ भने राम्रोसँग सम्पर्कमा अब, यदि छैन, तिमीहरूलाई इज्जतको ख्याल छैन भने मैले अब अन्तिम विकल्प के गर्दा सही हुन्छ, के गर्दा ठिक हुन्छ, म त्यहीतर्फ लाग्छु। मैले त्यही त्यही गर्छु। अब तिमीहरूले यो भिडियो हेरिहाल्छौ होला, आउँछौ भने आऊ, नत्र मैले जे पनि गर्नु सक्छु। अब
अब चाहिँ अति नै भयो भन्ने जस्तो भइरहेछ।
अति अति चाँडै भयो हजुर।
हो हो हो,
अब अस्ति हामीले लगाएको भिडियोमा चाहिँ त्यही केटीले नि होला अब यहाँ कमेन्ट गरेको छ, युमी राई एड्रेस युमी राई 12 छ युट्युब आइडी।
हजुर हजुर, त्यसबाट कमेन्ट
हजुर, म पनि कन्या केटी छोराको बाउसँग बिहे गरेको, अहिले मिडियाले खोजिरहेछ। पहिला मेरो बुढालाई छोड्यो, च्याट गर्यो, अनि अहिले यहाँ चाहिँ स्पेस देखिएकै छैन।
त्यति छ होइन।
हजुर,
अर्को हेर्नु त, अर्को यहाँ छ।
अनि त्यही आइडीबाट कृपया भएको कुरा मात्र बोल, मिडिया आयो भन्दैमा भएको नभएको कुरा बोल्नु लाज लाग्दैन। त आइमाईलाई नाना भाती कुरा गरेर ठुलो सोचिरहेको छ, नसुनाएको कुरालाई खुब सुनाएको रे त पनि एउटा आइमाई होस्, त्यसैले सोचेर बोल, बोल्न पाए भन्दैमा जेपिटी नबोल, अनि पत्रकार हो कि पुत्रकार जानी बुझेर पोस्ट हाल्ने गर्नुहोला, धन्यवाद भनेर यो युमी राई भन्ने कमेन्ट आइडीबाट कमेन्ट गरेको छ दुइटा।
यो कमेन्ट गर्ने मान्छे को जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ 100% अब त्यही मेरो हजुर
किनभने तपाईँको भिडियोमा गरेको छ र अब होइन।
हजुर भएको कुरा गर भनेर भनेको छ। अब मैले नभएको कुरा चाहिँ गरेको छैन। कतिपय तैँले भनेको कुराहरू पनि मैले लुकाएर भनेको छु, कति लुकाएर भन्दा पनि तैँले भनेको प्रायः मैले सबै कुराहरू भनेको छैन। तैँले कति नराम्रोहरू बोल्छस् त्यो नराम्रो शब्दहरू मैले निकालेको छैन। नभएको कुरा नगर भनेर त्यसले त्यहाँ कमेन्ट भनेको रहेछ। मैले भएकै कुरा गरेको छु र तैँले मुख छाडेर कतिपय नराम्रो कुराहरू भनेको कुराहरू मैले अझै यो मिडियामा बोल्न नसकेर भनेको छैन। यदि नभएको कुरा हो भने, यदि तिमीहरूको गल्ती छैन भने सिधा अगाडि आइज नि त, कुरा गर के हो कसो हो, अनि त्यसपछि थाहा हुन्छ। यदि तिमीहरूको गल्ती नै छैन भने किन लुकेर हिँड्छस्? यदि तिमीहरूको 100% गल्ती छ त्यसरी लुकेर भागेर हिँडेको, यदि डराउँदैनस् भने सिधै अगाडि आइज, सम्पर्कमा आइज। यदि त हिम्मत भएको केटी होस् भने सिधै सम्पर्कमा आएर अगाडि आएर कुरा गर, नत्र यस्तो भिडियोमा कमेन्ट गर्ने पोस्ट गर्ने यस्तो यस्तो चाहिँ डरपोकले मात्रै गर्छ।
बहिनी अब जस्तै यस्तो यस्तो कमेन्ट गर्दै लुकेर बसिरहेको अवस्था नै देखिन्छ होइन। अब युवराज राई र अब त्यो एउटा युमी राई भन्ने पनि त्यो फेसबुकहरू धेरैवटा चाहिँ सामाजिक सञ्जालहरू उहाँहरूले चाहिँ फेक पनि चलाइराख्नु भएको छ होइन। टिकटक हुँदी पनि भिडियो पोस्ट गरिराख्नु भएको छ, यस्तो कमेन्ट गर्नुभएको छ। अनि उहाँहरू
मर्दाको छोरी होस् भने अगाडि आइज, सामने आएर कुरा गर, अगाडि आउनु सक्दैन भने भुक्ने काम नगर।
हिरा राईको श्रीमान अहिलेसम्म सम्पर्क नआइसकेपछि हिरा राई बाध्य भएर आफ्नो सबै कुरा खोल्न बाध्य भएकी छिन्, किनभने उहाँले आफै बुझ्नुपर्ने हो होइन। अरू पनि तपाईँको केही भनाइहरू छ भने भनाइहरू राख्न सक्नुहुन्छ। हिरा राई भनिदिनुहोस्, जनता जान्न चाहिराख्नु भएको छ, देश विदेशबाट हेरिराख्नु भएको छ
त्यसलाई म यति भन्छु कि त्यो पनि एउटा छोरी मान्छे हो, म जस्तै छोरी मान्छे हो। यदि त्यो बुझ्ने मान्छे थियो भने त्यो पनि एउटा छोरी मान्छे भनेर उसले मेरो पीडा बुझ्नु सक्थ्यो पहिले नै। यदि उसले बुझ्ने मान्छे थियो भने त्यो अबुझ छ र त बुझेन, अर्काको श्रीमान खोज्नु आयो, मेरै श्रीमान खोजेर मलाई पनि ठुलो कुरा गर्यो। ऊ म जेठी हो तर ऊ जेठी भएर बोल्यो, यहाँ त्यहाँ मलाई धम्की दियो। धम्कीको हिसाब किताब सक्छस् भने अगाडि आएर आइज गर्नलाई।
गर्नलाई होइन। बहिनी हिरा राई बहिनी, अब के गर्छौ तिमी र के भन्न चाहन्छौ होइन? जुन युवराज राई र युवराज राईले लानुभएको सन्जिता तामाङलाई।
के भन्न चाहन्छु भने मेरो बुढा हराउनु र बेपत्ता हुनुमा सकेसम्म मेरो सासू ससुरा अनि मुख्य चाहिँ मेरो माइला जेठाजुको हात छ।
हजुर हजुर
किनभने उहाँहरूले नि अब पहिले उहाँहरूले मेरो जेठाजुले सँगै काम गर्नु जान्छौँ भनेर इटरी लिएर जानु, अनि मैले फोन गरेर मैले उसको फोन लागेको छैन दाइ, उसले उसँग कन्ट्याक्ट गराइदिनु, नभए उसलाई कल गरेर उसलाई बुहारीलाई कल गर अरे कल गर भनिदिनु भन्दाखेरि पनि उहाँले भनिदिनु पनि भएन।
हजुर।
मैले कतिखेप फोन गरेर बच्चासँग बोल्ने, बच्चाले ठुलो बाबासँग फोनमा बोल्नु दिन्न भन्दाखेरि पनि पर छ भनेर लुकाउनु भयो। पछि उहाँले यदि भन्नु पनि सक्नुहुन्थ्यो नि, त्यो केटी लिएको उहाँलाई 100% थाहा छ। उहाँले यदि त्यो केटी लिएको थाहा पाएपछि उहाँले मलाई फोन गरेर भन्नु सक्नुहुन्थ्यो, बुहारी भाइले यस्तो गरेछ, उस्तो यस्तो गरेछ के हो भनेर उहाँले मसँग बुझ्न सक्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो। तर हामीले नि यतादेखि फोन गरेर दाइलाई तपाईँको भाइले यस्तो गरेको छ, यस्तो केटी लिएर आएको जस्तो लागेछ, बुझिदिनु, त्यहाँ जानु भाइ भएको ठाउँमा बुझिदिनु, हामीसँग सम्पर्क गराइदिनु भन्दाखेरि पनि उहाँले सम्पर्क पनि गराइदिनु भएन।
2 दिन 3 दिनमा उहाँलाई म निरन्तर फोन गर्दाखेरि पनि भेटै भएन, म कामदेखि निक्लेर हिँड्नै मिल्दैन, एकछिन फुर्सद हुँदैन भन्नुभयो। कति ठुलो ठुलो जागिरीहरूको त अब फुर्सद हुन्छ, एकछिन इमर्जेन्सी काममा एकछिन भन्दा नि 1-2 दिन नै छुट्टी हुन्छ, तर उहाँको चाहिँ एक दिन पनि छुट्टी नहुनु, एकछिन पनि उहाँले अब सँगै काम गर्नु गएको, एउटै कम्पनीमा काम गर्नु गएको दाजुभाइको भेट नहुनु, उसँग एकछिन बोल्ने फुर्सद नमिल्नु, उहाँले त सबै कुरा अब लुकाउने भएको जस्तो लागिरह। अनि पछि पनि अब मलाई थाहा नभइकन अब ऊ दाइकै उता काकाको छोरी दिदीलाई काम खोजी माग्नु, कान्छी बुहारीले भनेर काम खोजी माग्नु भएछ। अनि मलाई भनेर सोच्नु भएछ दिदीले, तर अर्को अब आफ्नो भाइको अब कान्छी बुढीलाई खोजी माग्नु भएको रहेछ, उहाँले सकेसम्म लुकाउनु भएको रहेछ। अनि उहाँले नि अब होला अब हामीले त देखि सोधखोज गरेर सम्पर्कमा ल्याइदिनु भनेर उहाँलाई बारम्बार फोन गरेकोले होला उहाँले अब काठमाडौँ उहाँले नि भगाउनु भएको होला। सकेसम्म 100% उहाँले नि यो भगाउनु भएको लुकाउनु भएको यस्तै मलाई लागेको छ। अब म यदि मैले चाहेँ भने नि मेरो सासू ससुरा र मुख्य चाहिँ मेरो माइला जेठाजुलाई म प्रकाश राई
के नाम थियो? हजुर हजुर,
उहाँहरूलाई म घरेलु हिंसाको मुद्दा पनि हालिदिनु सक्छु। अब उहाँहरूले अब राम्रो यति मजाले भन्दा नि पत्याउनु भएन, अब म हालिदिन्छु। अब मैले जे गर्न सक्छु त्यो मैले गर्छु। यो अब मम्मी बुवाले नि उहाँहरूको छोरा अनि मेरो जेठाजुले नि उहाँको भाइलाई सम्पर्कमा उनीहरूसँग त छ 100% छ। तर यदि उहाँहरूले कि छोरालाई सम्झाएर अगाडि हामीसँग यहाँ सल्लाह गरेर ल्याउनु पर्यो कि त उहाँहरूलाई नि म अब उहाँहरूकै सल्लाहले यस्तो भइरहेको छ, उहाँहरूकै साथ सपोर्टले उनीहरू पनि लुकिरहेको छ, गइरहेको छ, उहाँहरूकै सक्दो साथ सपोर्ट छ। म माथि हिंसा भइरहेछ। अब म घरेलु हिंसाको मुद्दा हालिदिन्छु। मुख्य मेरो ससुरा सासू र जेठाजुलाई म अब घरेलु हिंसाको मुद्दा हालिदिन्छु।
हालिदिने।
हजुर।
अनि तपाईँलाई त होइन यति सानो उमेरमै अब बिहे गरेर अस्ति पनि भन्नुभएको थियो ललाइ फकाई बिहे गरेर दुनियाँ आकाशको तारा झार्छु भनेर चाहिँ बिहे गरिदिने, अनि बिचमा चाहिँ अब बच्चा बच्ची भएपछि अनि छोडिदिएर अर्को श्रीमती राम्रो हुँदाखेरि चाहिँ लिएर भाग्ने युवराज राईलाई र त्यो युवराजसँग जाने सन्जिता राईलाई चाहिँ के भन्नुहुन्छ?
अब पहिले पनि म कलिले उमेरमा उसले अब जबरजस्ती अब बाध्य बनाए उसँग जानलाई, अनि म गएँ। अनि अहिले मेरो एउटा छोरा जन्मियो, उसको भविष्य उसको पढाइ केही नसोची अर्को केटी लिएर हिँड्नु भएको छ। अब उहाँले अब त्यो केटीलाई नि सँगै जिन्दगी भएर राख्छ होला जस्तो चाहिँ लाग्दैन। उसले पनि त उसलाई धोका दिएर अर्को ल्याउनु सक्छ। अनि अहिले मेरो जिन्दगी जस्तै उसको पनि जिन्दगी उसले बनाउनु सक्छ।